निर्वाचन भयो र जनताले बहुमत दिए, स्पष्ट बहुमतको सरकारको नेतृत्व केपी ओलीले गर्दा त्यो गर्न सकेन नि। उहाँले आफ्नै बहुमतको सरकार टिकाउन सक्नु भएन, आफ्नै पार्टीका मान्छेहरूलाई उहाँले राख्न सक्नु भएन।
74 सालमा नाकाबन्दीलाई झेलेर जब संविधान जारी गर्ने कुरामा उहाँले त्यो नेतृत्वलाई जनताले अनुमोदन गरेका थिए र त्यो सँगसँगै उहाँले के भने छरिएर रहेका चाहिँ कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ बलियो शक्ति बनाउँछ भनेर उहाँले प्र्याक्टिस गर्न खोज्नुभयो। चाहिँ त्यसमा चाहिँ तत्कालीन समयमा तपाईँले म जोड दिन चाहन्छु, यही हाम्रो पार्टीमा रहेर दुई दुई पटक प्रधानमन्त्री भइसक्नुभएका कमरेड झलनाथ खनाल, कमरेड माधव नेपाल चाहिँ पटक पटक धेरै पटक मन्त्री भएर अवसर लिनुभएका कमरेड वामदेव गौतम र 35 वर्ष लामो चाहिँ एउटा चाहिँ पार्टीको नेतृत्व गरेर दुई तिन पटक चाहिँ प्रधानमन्त्री भइसक्नुभएका प्रचण्ड कमरेडले पनि केपीलाई बुझ्न सक्नु भएन, किनकि यो बलियो नेतृत्वलाई चाहिँ जोगाउनुपर्छ, यसको निम्ति साथ दिनुपर्छ भन्ने उहाँहरूमा चाहिँ भावना पलाएन। उहाँहरूमा अपमान मात्र चाहिँ तपाईँको चाहिँ फिल गरेर जसले चाहिँ एउटा समस्या नेपालका राजनीतिक दलहरूमा देखिएको समस्या, मैले अनुभूति गरेको समस्या, एकपटक कार्यकारी नेतृत्व भइसके पछाडिको चाहिँ सुविधा प्र्याक्टिस गरेको नेतृत्व चाहिँ सम्बन्धित पार्टीमा चाहिँ रहनु हुँदैन। उहाँहरू चाहिँ आफ्नो अनुभव सेयर गर्नको निम्ति कुनै तपाईँको चाहिँ स्कुल अथवा केही चलाएर उहाँहरूलाई चाहिँ सिफ्ट गर्नु खालको चाहिँ प्रावधान चाहिँ सायद नेपालको चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था गर्न सकियो।